Hello guys, welcome back to my channel. आज हामी कहाँ जाँदैछौँ? कहाँ जाँदैछौँ भाइ?
आमा याङ्री।
ए, आमा याङ्री जाँदैछौँ। के अरे काठमाडौँबाट बौद्ध भएर जोरपाटी हुँदै साखु हुँदै अहिले हामी
काठमाडौँ र बौद्ध भएर आएको हामी।
त्यो एउटै त भाइ, ए भाइ यार, तिमी भिडियोमा डिस्टर्ब न, यहाँ म भन्दैछु त। हुँदै मेलम्ची पुग्नुपर्छ। पुरा भिडियो राम्रोसँग हेर्नु होला, डिटेल हुनेछ। ल गाइस, हजार हजारको पेट्रोल हालिसकेछौँ। ल यति भएपछि त पुग्ला नि। गाइस, यस्तो टिप्परहरू पल्टेको पनि देख्न पाइन्छ टर्न टर्नमा। सो बी सेफ, सुस्त आउनुहोस्, चल्नुहोस्, ठिक छ, आफ्नो साइडमा हिँड्ने गर्नुहोस्। यो जर्सी पौवा पुगिसक्यौँ हामी अहिले। यहाँबाट ट्याक्क लेफ्ट लिएर ट्याक्क जाने हो, यस्तो सिधै सिधा बाटो, यता नजानु, सिधा जाने। अनि सिधा गएर यहाँ फेरि माथि उकालो लाग्ने, यहाँ हेर्न सक्नुहुन्छ बोर्ड, ठिक छ, नर्सिङ पौवाबाट सिधा। हेलो गाइज, यहाँबाट अब हाम्रो दुईवटा बाटो छ, ठिक छ।
यो भनेको
ल डिटेल हानिदेऊ त, ल डिटेल हानिदेऊ, यो भनेको के हो?
यो एउटा खै ठाउँको नाम चाहिँ थाहा भएन होइन।
तर यहाँबाट दुईवटा जग्गा छ, एउटा यो ढकाल गाउँ, ढकाल गाउँबाट यो मेन बाटो हुन त, तर
यो पर ढकाल गाउँ, सरी ढकाल गाउँ। ढकाल गाउँबाट तल 7,000, 7,000बाट दुईवटा बाटो, एउटा तल सिधै 3 किलोमिटर सानो छ सडक हो, off road, full off road.
यो Full off road भनेर बन्दैछ, उतापट्टिको बाटो जान्छ, यो ठाडै माथि जान्छ। तर यो चाहिँ अलि राम्रो छ अहिलेलाई, त्यति हो।
यो चाहिँ 3 किलोमिटर बाटो लामो छ होइन, तर पिच चाहिँ छ, 13 नम्बर वाडाबाट जाने बाटो हो, पिच चाहिँ छ, अलिकति अफरोड छ, लगभग 2 किलोमिटर जस्तो अफरोड छ।
हामीलाई यही 3 किलोमिटर लामै बाटो ठिक लाग्यो, पिचै पिच राम्रो राम्रो बाटो भनेर, किनभने उतापट्टिको बाटो एकदमै खत्तम छ। खत्तम भएर अब यो बाटो लाग्दैछौँ हामी। ल गाइस, अलिकति हामी विश्राम लिएका छौँ यहाँ। के अरे अलि भारी भयो शरीर, हल्का गर्नको लागि मूत्र विसर्जन प्रोग्राम गर्न लाग्छन् केटाहरूले। अब यो बाटो हुँदै अब मेलम्ची पुग्छौँ केही 15-20 मिनटमा। ल गाइस, ल यो मेरो भाइ नेपाल। हँ? ल गाइस, यो यसलाई के भनिन्छ अरे? यो रुखलाई सल्लाह, सल्लाह हो। अनि यहाँ एउटा यहाँ कुनामा बसेर हल्ला गर्दैछ। अभि यस
You can do it.
Nature, यो नेचरलाई अलिकति इन्जोय गर्दै हल्का हुँदै, ठिक छ। ल सल्लाहको मल्ला मजा गर्दै सल्लाहमा हल्ला।
हामीहरू यसो सल्लाहको मजा लिँदै।
ल ठिक छ। ल गाइस, यो हो मेलम्चीको खोला, ठिक छ। अहिले यस्तो बाटोमा अफेरो हिँडेको हिँडेछौँ। अघि नै राम्रोसँग भिडियो बनाउन सकेन। यो यस्तो बाटो छ, full off road, full off road, full। हाम्रो यहाँ साथी आउँदैछन्, यस्तो मजा आएको दुधै धुलो छ अलिअलि, फेरि मजाले यस्तो हेर्न सक्नुहुन्छ। यहाँबाट यस्तो छ बवाल पहाड हेर्न सक्नुहुन्छ। यही हो मेलम्ची खोला। यही हो। राइड गरिरहेको राइडर ए भाइ कसरी भन्नु त? ल गाइस, हामी अफरोड सकेर यहाँ पुगेछौँ। यो अगाडिको बाटो चाहिँ अघिको त्यहाँ बाटो छोडेको थियौँ नि, त्यही बाटो थियो। ल यो बाटो चाहिँ अगाडिको त्यो बाटो छोडेको त्यही बाटो थियो। अहिले चाहिँ यस्तो छ, ओके गाइज, अहिले हामी मेलम्ची पुगिसकेका छौँ, ठिक छ। अब यहाँबाट यो बाटो हुँदै सिधै जाने हो भित्र पसेर। यहाँ अहिले हामी खानेकुराहरू किनिरहेको छौँ। अब यहाँबाट निस्किनुपर्छ एकैछिनमा, धेरै बेर गर्नुहुन्न। दिउँसोको 12:30 बज्न लागिसकेको छ। पैसा सैसा निकाल्ने जे गर्ने यहीँबाट निकाल्ने हुन्छ। ओके गाइज, ल अब हामी ल मेलम्चीबाट निस्क्यौँ तार्के ग्याङको लागि।
हामी मेलम्चीमा
अब त्यहाँबाट तार्के ग्याङ गइन्छ। यो ब्रिज कट्नुपर्छ गाइस, ब्रिजबाट सिधा, अनि म देखाउँदै गर्छु बाटो। ओके गाइस, ल अब हामी मेलम्ची छोड्दैछौँ सुस्त सुस्त, ठिक छ।
त्यहाँ छ म्याप लौ हेर, के त्यहाँ छ म्याप?
यताबाट यो पाँच पोखरी जाने बाटो हो। यहाँ म्याप छ, म्याप हेर्नु होला, ठिक छ। किसन म्याप हेर न लौ, यता सिधै यही बाटो हो हुन त, I think so. एकचोटि हामीले गुगल म्यापमा म्याप हेर्छौँ अनि भन्छौँ।
यही बाटो हौ, यही हो।
वेट, यही हो बाटो, ढुक्क बसौँ। म्याप पनि हेरिनँ गाइज। अब यही हो सिधै
किसनलाई सोध्छु, किसन तैँले कसको त्यो हेरेको भनेर सोध्नु पर्ने। किसन तैँले कसको भ्लग हेरेको थियो, त्यसले खाना यहीँ खाएको हो भनेर सोध्छु अरे।
सिधै। ल ल ल ल, यहाँ आउनु पऱ्यो
किसन तैँले जसको भ्लग हेरिस् नि त्यसले खाना यहीँ खाएको हो होला।
भाइ। तिमीले कस्तो ब्लग हेर्छौ यार?
तल म कहाँ त्यति ध्यान यही थियो खाना खाएको त्यसले।
अनि के को ब्लग हेर्छौ? ल यस्तो गाइज, जाँदै गरौँ। सिधा हिँड्नु पऱ्यो मेलम्चीबाट, पुल कट्नु भएन। अगाडिबाट जुन राइट टर्न पुल छ त्यो नकटिकन सिधा जाने।
हान्नु म पुरै दिन्छु होइन म।
अनि खोलै खोलाको तिरैतिर साइड साइडबाट बाटो छ यस्तो। नानीहरू पनि रहेछन् र नानीको साथमा नाना पनि रहेछ। यस्तो रहेछ। ल यस्तो यो झुलुङ्गे पुल काट्दै भिड्दै जानुपर्छ। यस्तो बाटो छ गाइज। ठिक छ, अब अफै रोड हो सबै। यहाँबाट 35 किलोमिटर तारेभिर, हजुर तारे घ्याङ छ। यो त अहिले राम्रो छ, अहिले अगाडि गएर झन् झन् बिग्रिन्छ। यो बसिँदो रहेछ यो बाटोमा, ठिक छ। अनि फेरि हामीले अहिले मेलम्चीमा हामीले खानेकुराहरू ल्यायौँ, त्यहाँ 500 जतिको सामानहरू किनेको छौँ। अब चक्लेटहरू भयो, चाउचाउ, पानी, बिस्कुट, त्यही सबै त हो। हाम्रो ग्याङ फेरि साथीहरू यहाँ छ, चलिरहेछन्। It's me यो ससी बेडोस भन्ने। यो साइडमा खोलै खोला छ, यस्तो छ। नेचरमा रमाउन मजा अर्कै छुट्टै छ। अनि केही भन्न चाहनुहुन्छ अभिषेकज्यू? केही भन्न होला। हेर्न सक्नुहुन्छ यस्तो यस्तो बाटो छ, खोला खोला साइड साइड मेरो साथी कुदाउँदै। यो सब बाढीले लगेको बाटो हो, अरू केही होइन।
कहाँ माथि जाँदैछ? कहाँ माथि जाँदैछ?
माथि होइन तल, एउटै बाटो हो।
बाटो कसरी? मैले भने नि यो नेभिगेटर खत्तम पऱ्यो क्या यसपालि।
होइन भाइ, तिमी नेभिगेटरलाई दोष दिनै सक्दैनौ।
यसलाई दोष दिन्न नजान्ने।
गाइज हेर्नुहोस्, यिनीहरूले मलाई दोष दिइरहेको छन्, अहिले राम्रो बाटो हिँडिरहेको छन्, मैले गर्दा नि मलाई दोष दिए। नेभिगेटर अनुसार हिँडेको।
तैँले गर्दा छोडियो त्यही भएर। तैँले गर्दा छोडियो त्यही भएर त टर्न हान्न लाग्छ।
त मैले भनेकै त्यो सोधौँ भनेर। लगाइज यो हेलम्बु, हामी अब हेलम्बु कटेर ट्याक्क
हेलम्बु गाउँपालिका हो, ग्याल्खुम बजार हो, ग्याल्खुम बजार
कुन बजार? ग्याल्खुम बजार, हेलम्बु ग्याल्खुम बजारबाट ट्याक्क निस्किँदैछौँ, ठिक छ।
यहीँ बाटो।
यस्तो छ अवस्था बाटोको, हेर्न सक्नुहुन्छ। अब के गर्ने, जान त पर्यो। साथीहरू आइरहेको छ पुरा धुम धुम धुम। गाई यस्तो हो। अब यहाँ ग्याल्खुङ पुल भन्ने छ, ट्याक्क पुल क्रस गर्ने जाने। यस्तो छ, हेर्न सकिन्छ। यही हो, ट्याक्क निस्केर यहाँबाट चलाएर यस्तरी घुम्दै जाने। लोकल कुखुरा चिकन रोस्ट कुदिरहेछ। गाइज फोकस गरौँ। यही हो अफै रोड, सेम यस्तै सब अफ रोड। गाइज अवस्था यस्तो छ, ठिक छ। बाटोहरू हेर्दै आउनु होला, गुगल म्याप डाउनलोड गरेर आउनु होला, धेरै सजिलो हुन्छ हजुरहरूलाई। हामी त हावा हावा तालमा आएको, त्यति उ छैन।
यस्तो ब्रिज पनि छ। यो चाहिँ ब्रिज एकदम याद राख्नु होला। यो ब्रिज पुग्नु भयो भने सोच्नु तपाईँ यामा याङ्री पुग्नुभयो। ल गाइस,
मम्मी लेफ्ट है।
नेचरलाई रमाउँदै मजाले हेर्न सकिन्छ। कस्तो राइडरलाई गाह्रो भइरह होला, तर अब हामीलाई अब कस्तो मजा आएको, कस्तो मजा। नदीको बाटो, नदी चाहिँ यस्तो भएको छ, खोलै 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 त हो। यहाँ पुल थियो यहाँ, बगेछ क्या। हेर्न। ल गाइस, अब यहाँबाट पक्की रोड रहेछ। त्यो खोला कटेपछि माथि उकालो लाग्नु, राइट साइड नजानु, ठिक छ। अब पक्की रोड पाइयो, अलिक सजिलो हुने भयो। ल दाइ, कस्तो भइरहेछ त? रोक्ने हो?
रोक्ने कि?
अँ, रोक्नुपर्छ जस्तो पुरा बाइक एकदम त्यो भइसक्यो।
ल। ल ल ल ल, रोक्नु एकैछिन। ल गाइस, खुसीको खबर छ, हामीलाई पक्की रोड आयो यत्रो दिनपछि।
एकैछिनको लागि।
एकैछिनको लागि भयो नि हाम्रो बाइकलाई आराम हुने भयो। ल गाइस, यस्तो बाटो छ बिचमा, ठिक लाग्यो सुनेर हेरेर देखेर।
अगाडि पर्यटक टिकट काउन्टरमा देखेर।
यस्तो हेर्न सक्नुहुन्छ, यो गुम्बाहरू आइसकेको छ, घरहरू छन् यहाँ, कस्तो ब्युटिफुल मोमेन्ट छ सबै। ल गाइस, यो हेलम्बुको तिम्बु भन्ने ठाउँबाट फेरि निस्क्यौँ अब हामी अगाडि। ल यसरी हो। अब यस्तै अफ रोड हो, सिधै ठाडो उकालो। ल अफ रोड भनेको यस्तो हुनुपर्छ, गजबको ठाडो उकालो प्लस नबाटो। अगाडि यस्तो यहाँबाट आउने, यता नजाने। यहाँ हेर्न सक्नुहुन्छ बोर्डहरू, ठिक छ। यो सबै ठाउँमा बोर्डहरू लगाएकै छ, बोर्डहरू हेर्दै हिँड्नु होला। हेलम्बु
5 किलोमिटर 5।
यहाँ हेर्न सकिन्छ सबै कुरो छ। यहाँ म्यापहरू हेर्दै हिँड्नु होला। ठिक छ।
पुग्न चाहिँ 20 मिनट त लाग्ला।
ल अब हामी म्याप हेरेर अगाडि बढिसकेका छौँ। यस्तो छ बाटो, ट्याक्क अफ रोड भनेको यस्तो हुनुपर्छ। बवाल
बाबा के रहेछ यो?
हेर्नु छ रोडै बाटो आमा एङ्ग्री भयो।
इन पत्थरों में टकरा तुझे है इसको हमारी।
Peace out, rest and peace out. त्यस्तो पहाडको साइडमा देखिरहेको छु। छैन बाटो यही होला कि होइन, हो जस्तो लागिरहेको छ। यस्तो बाटो हिँड्दा रमाइलो टाइममा एकदम यस्तो छ ठाउँ अवस्था। बाटो यस्तो छ, झर्नै झर्ना भएको पुरै खोला भएको। गाइस, यस्तो अप्ठ्यारो बाटो छ, फेरि बाइक चाहिँ ठिक छ, यस्तो हुनुपर्छ। सोलिङ छ, सोलिङ माथि चलाउने हो। यस्तो छ ढुङ्गाबाट उकालो चढ्नुपर्छ है, चढ्नुपर्छ। हेर्न सकिन्छ कति गाह्रो छ, झार्दै एकजनालाई एकजना चलाउँदै आइरहेछन्। ठिक छ, अब यहाँ वेट गर्ने एकैछिन 5 मिनट बस्ने यहीँ हो। ए हेर्न सकिन्छ कति गाह्रो छ चल्न बाइकलाई। ऊ एकजनालाई झारेर बिचरा हिँड्दै आएको छ मेरो भाइ। यहाँ अब गाडी चिसो गर्नु पऱ्यो एकैछिन। ल यस्तो छ, मजा आइरहेछ एकदम। यस्तो सिन छ, रमाइलो भ्यू, रमाइलो बाटो। शिवगाडीमा यसरी बाइक जान्न मात्र चाहिँ सिनहरू रमाइलो छ नि त। यसरी गरेर हेरौँ। ल गाइस, यस्तो बाटो छ। देखो न, देखो न गाइस, देखो न, देखो न गाइस। ल गाइस, हामी तार्किग्याङ पुगिसक्यौँ। यस्तो छ, हेर्न सकिन्छ, हल्का सिटी जस्तै रहेछ तार्किग्याङमा। यहाँबाट अब विचार गर्छौँ। तारेग्याङ यो काठमाडौँबाट यहाँसम्म बस आउँदो रहेछ गाइस, हेरौँ। ठिक छ। अनि यो ठाउँ अब यहाँबाट हामीसँग बाइक थियो, तर पनि बाइकमा नगएर हामी यहाँ ट्रेकिङ गर्नेछौँ। होटलै होटल छ। अनि एउटा कुरा यहाँ के अरे होटल बुक गरेर आउनु होला जहिले पनि माथिको लागि होटल पहिले बुक गर्नुपर्छ। ल हेरौँ है, बोटकेमा घन्टीमा अरे यहाँ पार्किङहरू गर्न मिल्यो। ल गाइस, कस्तो हुँदैछ अहिले ट्रेकिङ सुरु भयो।
मोबाइल निकालेर फालिदिन्छु म यार, मलाई कस्तो
यो भाइ यो चुटी यहाँ नगर। ठिक छ। अब यस्तो मान्छे कहिले जिन्दगीमा ट्र्याक नआउनु, कुरा कुरामा फ्रस्ट्रेट हुने मान्छे जिन्दगीमा ट्र्याक नआउनु है।
भ्लगमा त मुख छाडिदिएको मान्छेको बानीले हुन्छ क्या, जे हुन्छ थाहा छ।
जे पनि हुनसक्छ, रोमाञ्च।
दिनको लागि रोमाञ्च मान्छे हुन्छ, तर त्यसपछि चाहिँ शान्ति
ल गाइस, हाम्रो ट्रेक यहाँबाट सुरु हुन्छ। ल
सुरु सुरुमा धेरै राम्रो, त्यसपछि
यहाँबाट ट्रेक सुरु हो गाइस, यहाँबाट हिँड्नुपर्छ। ल अब यहाँबाट हिँड्न सुरु गरेर स्टिक सिस्टिक छैन। ल
कङ्कनी हेर भाइ,
ल गाइस, अब हाम्रो यात्रा सुरु भयो।
तल त गयो भने
अनि अब यहाँबाट हिँड्दा हिँड्दै कति 2-3 घन्टा हिँडेपछि बेस क्याम्प पुग्छौँ अरे। अनि बेस क्याम्प पुगेर हामीले होटल राखेको छौँ बुक गरेर, तैपनि हलमा पाएछौँ, न रुम छ न केही छ। धेरै खोज्दा खोज्दै बल्ल एउटा पाएको। सो that हजुरहरू आउँदाखेरि पहिल्यै बुकिङ गरेर आउनु होला, ठिक छ, मोस्ट इम्पोर्टेन्ट। गाइस बोर्डहरू हेर्दै फलो गर्दै हिँड्नु होला, सबै ठाउँमा बोर्डहरू लागेर सजिलो भएको छ हामीलाई। किसन, एउटा कुरा तिमीलाई ज्ञान दिन्छु, ट्र्याकमा बटुवासँग जो बाटोमा हिँड्छन् तिनीहरूसँग जब डिस्टेन्स सोध्छौ नि, कहिले पनि विश्वास नगर्नु, ठिक छ?
यस I know. त्यो मैले साइन ल्याङ्ग्वेज चेन्ज गरेँ नि त।
त्यो 2 घन्टा भन्छन्, 4 घन्टा पनि जान सक्छ।
Let's go. यस्तो छ, हेर्दै हेर्दै आउनु बोर्ड सोर्ड। अहिले त सुरुवात बल्ल स्टार्टिङ छ, चढ्दैछौँ। यस्तै बाटो हो गाइज, यस्तो बाटो हामी हिँड्नुपर्छ। ठिक छ, स्टार्टिङ भएर होला गाह्रो भइरहेछ अलिअलि सबैलाई। हाम्रो ग्रुपमा एउटा गधा छ, बाइक लिएर जाऊँ माथिसम्म भन्दा नाइ भाइ हिँड्दै जाने भन्यो। अहिले मजा आइरहेछ,
बाइक बाइक भनेर हल्ला कसले गरेको
मजा आइरहेछ। विमल एकचोटि डाइरेक्ट भन्नु त।
मंजिल को भुला कर जिया तो क्या जिया, बस चार कदम।
यस्तो हरामीहरू हुन्छ नि। अर्को बाटो
अहिले हामी यहाँ खाना बसेका छौँ।
यो ट्रेकिङको बाटो छैन, अर्को बाटो देखायो, तल बाटो हिँड्दै।
कति टाइम लाग्छ चाहिँ? हजुर बहुत टाइम लाग्छ, त्यही 2-2.5-3 घन्टा लाग्छ क्या। हे भोलेनाथ, हिँडेको छौँ, मुटु ढुक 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 गरेर म फिल गर्न सक्छु, सुन्न सक्छु। मेरो साथीहरू हिँडिरहेछन्, यिनीहरू पनि एकदम जोस तोसको साथ हिँडेको छन्। बसेर चक्लेट खाइयो, तर बस्न नपर्ने हो। यति छिटो बाटोमा त मान्छे नै हिँडेको देख्दैन, यत्रो बेर भयो मान्छे न साँच्ची केही पनि छैन। निकल गई हवा, आ रहा है मजा।
मुझे एबिसी जाने तिन बाटो
ए अँ त नि, एबिसी इबिसी जाने अरे।
हजुर।
सुज त्यो सुज नयाँ सुज बल्ल आज उद्घाटन गरे एबिसी जाने मान्छे। धन्न त्यो पनि हिजो चिया नखाएको भए यहाँ पनि
चियाको नाम नल्याउने, चियाले फसायो कि म चियै खाँदिनँ,
चियाले बस। अब चिया खाँदैन, चिया
म खाँदिनँ, बेरोजगारमा गएर खाँदिनँ।
नत्र फेरि यस्तो कहाँ बन्यो।
विकमा खाने, विकको बिचमा खाने हो।
घर गएपछि फेरि पेट जान्छ। हो, अहिले यहाँ हुँदा मात्रै
त्यो त हो,
त्यही त, एकचोटि भ्यू हेरेपछि त यतिकै त्यो
तर सिन हेरेपछि सब बिर्सिन्छ। जाउँ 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 जाउँ, चलो।
हामी यहाँ सिपगढी खाना नखाइकन भोक भोकै हो के अरे अन्त सिपगढी
ल मुटुको ढुक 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 सुन्दै यहाँ चलिरहेछौँ। यस्तो बाटो छ, हिँडेको हिँडेछौँ। बिमल पुरा पुरा खुसी छ बिमललाई।
मेरो साथीभाइ
आमा एङ्ग्री, आमा एङ्ग्री नै हुनुपर्छ क्या। कहाँ यो?
त्यो अहिले माथि गयो।
ए त्यो त जुन हो।
र गाइस यस्तो बाटो छ, सिँढी नै सिँढी, हिँडेको हिँडेछौँ नन स्टप। मजा आइरहेछ। आमा एङ्ग्री अब पुग्न अब कति टाइम लाग्ने पुगेर भन्छन्। 2 घन्टा भनेको थियो के अरे, 2 घन्टा भइसक्यो, अझै पुगेको छैनौँ। हाम्रो विमल भाइ उहाँ छन्, enemy on the spot.
कहाँ चाहिँ
यस्तै गाइस थकाइ लागिरहेको छ, तर देख्नु एउटा मजा छ ट्रेकिङ ठिक छ। हेर म माथि गएर के हुँदो रहेछ। ल let's go.
कति भिडियो बनाउँछ यार।
भिडियो बनाउनु त आएको यहाँ,
60-50% त गायब हुन्छ।
त्यही त कुरा छ, त्यही भएर त बनाउनुपर्छ। गाइस यस्तो चाहिँ यहाँ सनसेट हुन थालेछ, हल्का रमाइलो बसे। हामी मात्रै राखेछौँ पुरा बाटोमा खाली खाली छ, साँझ परिसक्यो। जोस जोसमा हिँड्यो के अरे, अब पुगिन्छ कि पुगिन्न थाहा छैन। हिँड्न चाहिँ हिँडिरहेछौँ, यस्तो सिँढी चढेर जानुपर्छ माथि माथि। यी केटाहरू पछि पछि छन्। यहाँ म छु। हिँड्न त पर्यो। सिँढी सिँढी कति सिँढी। हामी हिँडेको छौँ कन्टिन्यू, हेर्न सक्नुहुन्छ। घाम डुब्न लागिसक्यो, माथि गइसक्यो, गएकै छौँ। 3 घन्टा 2 घन्टा भइसक्यो हिँडेछौँ हिँडेछौँ। साथीहरू यहाँ हिँडेछन्। ठिक छ, कति हिँड्नु छ थाहा छैन। थाकिसक्यो, हिँडेको हिँडेछु। Yes, what's up? Anything want to say?
I want to share the effort.
No. Sorry, you negative person. ल ठिक छ, म देखिरहेको छु। Good, I am a good blogger. Guys, सिँढी सिँढी हिँडेको हिँडेछौँ। बल्ल आएर त्यो प्लेन बाटो माथि आएर फेरि माथि सिँढी नै छ, थाहा छैन कहिले आउने बाटो। ओ चिसो भइसक्यो, सब चिसो चिसो पानी पानी भइसक्यो, हात सात टाउको सबै। हिँड्छौँ, बाटै आउँदैन, कहिले बाटो आउने। ओ उहाँ दुइटा गधा हिँडिरहेछन्, त्यही हेर्न सक्नुहुन्छ। ल गाइस, हामी यस्तो ठाउँमा आइपुग्यो यत्रो हिँडेर। ठिक छ, होटल याङगज पिक छ। वरि बाइक आउने बाटो थियो, तर बाइक ल्याएनौँ, हामी हिँड्दै आएको। यस्तो छ। ल गाइस, कहाँ लोकल हो र टुरिस्ट हो? बोइलरै। ल गाइस, हामी यस्तो होमस्टे यहाँ रहेछ, यहाँ पुगिसकेछौँ। ठिक छ, अझै हाम्रो होटल चाहिँ अझै अगाडि छ, यतातिर हेर्न सकिन्छ भ्युज। बल्ल हामीलाई अलि अलि रिलिफ भएछ भित्र।
हामीहरू कहाँ?
Base camp, base camp.
Amayangri अब हामी जाँदैछौँ होटलतिर।
ठिक छ, हाम्रो होटल चाहिँ त्यो हो, चोङयोङथोङ के हो यो होइन। तर गाइस प्री बुकिङ गर्नु होला, पहिल्यैबाट बुक गरेर आउनु होला। ठिक छ।
एकजनाले गर्दाखेरि हामी पछ्ताइरहेको छौँ। 100 मिटर मात्रै हो हेर्छु, कहाँ
यो हो हाम्रो होटल। ठिक है, ठिक छ। यो हो। ल
100 मिटर आए।
अब हाम्रो होटल 100 मिटर अझ टाढा जानुपर्छ, हामी बिहान उठेर फेरि यही बाटो आउने हो। ठिक छ,
भ्यू चाहिँ राम्रै आउँदो रहेछ।
भ्यू राम्रो आउँछ। अहिले यस्तो कुहिरो लगाएको छ, जाडो हुन्छ।
रमाइलो ठाउँ भित्रैदेखि नै लागेको लागेको।
ठिक छ, भोलि बिहान अलि छिटो निस्किनुपर्छ। विमल कस्तो फिल भइरहेछ?
मलाई एकदमै राम्रो, नयाँ ठाउँ नयाँ मान्छे देख्दा मलाई एकदम खुसी लागिरहेछ।
राम्रो खुसी लागिरहेछ। जोसँग नि बोल्दा केही फरक छैन, जो फ्रिडम।
यही रमाइलो, यही हो जिन्दगी।
गाउँघरमा अहिले यही मान्छेसँग बोल्न कति सोच्न पर्छ। यहाँबाट दुईवटा एकदम जिगरका टुक्रेहरू
को त्यहाँ त
हिँडिरहेछन्।
सो हाम्रो ट्रेक फाइनली 2 घन्टामा कम्प्लिट भएको छ।
हामी तारे काँडाबाट
खुसी लागिरहेको छ। ठ्याक्क खुसी लाग्यो है।
जम्मा 2 घन्टा।
2 घन्टा हेर त 9 बजे
तारे काँडाबाट हामी 2 घन्टामा चोयौँ पुग्यौँ। के अरे हाम्रो होटलमा पुग्यौँ।
सक्सेस।
र त्यो
हामी जस्तो न्युबहरू पनि
के कन्टिन्यू हिँडिरहेको छ नि त।
1 3 2 ठाउँ 5 5 किलोमिटर 5 5 किलोमिटर
ल ल गाइस, रमाइलो भएको छ। अब होटलमा गएर भेटौँला।
गर्नै पर्छ।
ठिक छ। ल गाइस, हामी यता बेस क्याम्प पुगिसकेछौँ।
अब डाइरेक्ट हिँड्यो।
आमायाङ्ग्री बेस क्याम्प यही हो, चोयोथाङ भन्ने हो रिजोर्ट। आएर हामीले यहाँ रुम पाइसकेको छ। हामीले खासमा हल भनेर तलबाट बुक गरेको थियौँ, किन रुम नखाली भएर, तर यहाँ आएर कुरा सुरा मिलाएर भयो अनि रुम पाइयो। फायर क्याम्पिङ भइरहेछ, डान्स भइरहेछ यता, रमाइलो छ अझै। हेरौँ कस्तो हुँदो रहेछ। यहाँ अँध्यारो भइसक्यो, हामी पुग्दा पुग्दै थाकेर एकदम लथालिङ्गै भएको थियौँ। 1800मा रुम पाइएका छौँ। टेन्ट पनि पाइन्छ, पर्सनल टेन्टहरू हुन्छ यहाँ, पर्सनल टेन्ट पाइन्छ। 1600मा टेन्ट पाइन्छ, 1800मा रुम पाइन्छ। तर रुम चाहिँ बेस्ट हो टेन्टभन्दा। रुम टेन्टमा चिसो हुन्छ अनि त्यसमा खाना हुन्छ भेज, अनि फेरि नास्ता हुन्छ बिहानको ब्रेकफास्ट। ल हुन्छ गाइज। परदेशी मोरे बलमा बलमा बलमा। विमल, ओ विमल, मैं आया ये गाइज रमाइलो भइरहेछ। गाइज हामी बसेको यही ठाउँ हो। अलिकति अब खाना खान जाने ठाउँ यहाँ छ, रिसेप्सनहरू। यहाँभित्र पसेपछि खाने खाने ठाउँ छ। हजुरहरूलाई म ठाउँ पनि देखाइदिन्छु। अहिले खाना खाने बेला पनि यस्तो छुस्स भिडियो बनाउँला। यही खाना खाने ठाउँ यही हो। गाइस हाम्रो खाना आइसकेको छ, यस्तो छ। उहाँ लाइन लाग्नुपर्छ, उहाँ छ ठ्याक्क लाइन लागेर त्यहाँ खाना निकालेर निकाली खाने। अनि अब यस्तो अब हामी खानामा टुट्नुपर्छ, भोकले यस्तो भएछ। ल अब हामी खाना खान्छौँ। खानाको आइटमहरू छ, अचार छ, तरकारी छ, दाल छ, सलाद छ। उहाँ लाइनबाट लागेर लिने हो।
कस्तो लाग्यो खाना?
खाना मिठो लाग्यो। खाऊ, थपेर खाएँ दुईचोटि।
त्यही भएर थपेर खाइरहेछ दुईचोटि अझ।
जीव जानवर है, कितना भी खाए।
पेट नहीं भरता है। अनि कस्तो लाग्यो त?
भाइ
एक्सपिरियन्स कस्तो भइरहेको अहिलेसम्मको?
गुड।
गुड।
त्यही भएर त यो भोक त्यो हिँडा नै यत्रो त्यो खाएको। तिमी जस्तो अब छाँटेर खानु भयो भने चाहिँ।
यस्तै हो अब, बिहान एकचोटि खाएर हिँडेपछि पेटमा ग्यास्ट्रिक भएपछि यस्तै हो। छादेर खाए पनि खायो नि तिमी जस्तो।
ओ गुड।
अब भन्न मिल्दैन, त्यही भएर। अनि हजुर एक्सपिरियन्स?
एक्सपिरियन्स अब फर्स्ट टाइम थियो, धेरै राम्रै भयो, अलिक थाकियो बाँकी त, but feeling proud for myself.
तर हिँड्न सकियो। जुत्ताको
जुत्ताको युज भयो,
त्यो चाहिँ युज भयो आज। ल ठिक छ, उद्घाटन भयो। अनि now यो टर्न, कस्तो भयो एक्सपिरियन्स अहिलेसम्मको?
के भन्न चाहन्छु शब्द
ठिकै छ, नयाँ ठाउँ।
खाना
हिँडेको त म हिँडेकै थिएँ, मलाई त्यो लागेन। हिँड्नमा मलाई केही लागेन, हिँडेकै थिएँ, बानी छ। मतलब हिँडेको नयाँ लागेन, त्यही हो, ठाउँ मात्रै नयाँ लाग्यो।
नयाँ लागेन, एक्सपिरियन्स चाहिँ अलिक रमाइलो भएन?
एक्सपिरियन्स लाइक
अब भोलि थाहा हुन्छ कस्तो हुन्छ फेरि। राम्रै भयो भने वर्थ भयो।
राम्रै हुन्छ होला, अपेक्षा राम्रै छ,
राम्रै हुन्छ।
राम्रै हुन्छ।
अपेक्षा राम्रै छ।
ठिक छ। ए अन्तकाले कति खाएको है यसले फेरि?
खानु नि भयो।
निस्किरहेको छ। विमल भाइ, कस्तो लागिरहेछ तिम्रो फिलिङ्स? एन्जिना के के भयो?
चेस्ट पेन भइरहेछ।
सास कम भइरहेछ है, अक्सिजन लेभल कम भएछ।
एकदमै।
ऊ एउटा हाम्रो बाउला मोबाइल खसालेर बजाएको बजाइ, तर उसैले अहिले हामीलाई नेट दिइरहेछ है, कहाँबाट त्यसको पक्रेछ। एउटा हाम्रो दाइ, दाइ कस्तो लागिरहेछ?
हटस्पट अन गरिदिन्छु, त्यसपछि गर्छु।
हामी हिजो राति खानासाना खाएर नाचगान गरेर टन्न भिडियो बनाउन राम्रोसँग सकेनौँ गाइस, ठिक छ?
किन नबनाएको रिजन भनौँ न।
किन भन?
है, छाती दुख्न थाल्यो।
हो त्यो सास लेभलको, तर पनि कुदिरहेछ भन, भइरहेछ, त पनि कुदेका कुदै छन् नाचेका त्यति बेला नि ठिक छ, सब गाइरहेछन्, म रमाइलो गरिरहेछन् त्यति बेला भिडियो।
अझै भइरहेछ।
हजुर अहिले पनि सास फुलिरहेछ होइन। यो नयाँ रुम भएर होला, पेन्टको स्मेलले गर्दाखेरि अलिकति इरिटेसन पनि भइरहेछ, सफोकेसन, एयर टाइट रहेछ, ज्यालाहरू गाह्रो भयो अलिअलि। अब त्यस्तै त अरू रमाइलो रमाइलो छ, तर त्यही अब 3 बजिसक्यो, चढ्नुपर्ने छ माथि। माथि जानलाई 3 बजी पनि निस्किन्छौँ, 3:30 बजे यहाँबाट बेस क्याम्पबाट 3:30 बजे निस्केर ठ्याक्क भ्यू पोइन्टमा पुग्दा पुग्दै टाइम हुन्छ। के भन्नु छ अभि तिमीलाई?
अहिले गिलास कहाँबाट बोलेको?
के भन्नु छ?
फिङ्गर प्रिन्टबाट?
के भन्नु छ
ए,
विमल?
छाती दुख्यो,
छाती नै दुख्यो?
अरू के पाउँछ?
जानै सक्दैन क्या। यसो हिँड्ने भने दुई
त्यस्तो नभन्नु यार, यत्रो आएर त्यहाँ नजान सक्ने।
अक्सिजन चाहियो।
के म्याच टु
अक्सिजन ट्याब्लेट पाइन्न।
मेरो नि हुन्छ यार।
त्यही हो डायमक्स।
के तिमीलाई के भन्नु छ किसन? के भन्नु छ?
अब यति बाधा दुःख काटेर आएको हामी माथि त जानु पर्यो।
जानु त पर्यो,
सो उठौँ, रेडी हौँ, सो ट्रेक स्टार्ट गरौँ।
त्यही गर्नुपर्छ यार। सुस्त सुस्त निस्क्यौँ तर निस्क्यौँ, ऊ नगरौँ, हरेस नखाउँ।
हरेस खानु मलाई शरीरले हरेस खाएन भने
त्यो पनि हो।
छैन, हिजो तिमीले हामीलाई मोटिभेसन गरेको
एम्बुलेन्स आउँछ।
क्या हुआ?
क्या हुआ? पश्चात कर रहे।
त्यो एक घन्टामा एम्बुलेन्स आउँछ होला।
आउन्न, एक घन्टामा त कहिले नै एम्बुलेन्स पुग्दैन। त्यही हो, क्या हुआ? केही छैन, ग्रान्डीबाट हामी हेलिकप्टर मगाउँ। ग्रान्डीमा त है
एयरलिफ्ट भनेको नर्भिकमा पनि छ।
छैन।
नर्वेमा एयरपोर्ट भन्छ।
होइन, त्यहाँ हेलिप्याड बनाएको छ। सरी, नर्भिक यो
नर्वेमा छ।
ल ठिक छ, अहिले यहीँ बन्द गरेँ।
बर्दामा छ,
त्यसपछि म एडिसन गर्ने जान्न।
ल गाइस, we are ready होइन, we are ready to guys, ready to
यो फालेको जुत्ता।
कस्तो के गरे?
go. खसिरहेको थियो, रोकेछ दुई तिनचोटि।
यो चाबी लाउने होला।
अब निस्किने हामी यहाँबाट, रेडी भइसक्यो।
मेरो अझै चेस्ट पेन भइरहेको छ है।
मम्मीको राखिहालौँ मजाले।
ल ल निस्किनुपर्छ है अब।
पेन त चेस्ट पेन जस्तो लाग्छ।
चेस्ट पेन मात्रै छ त्यही डोलो पाएको त्यहाँ राख न।
यहाँ ढोका बन्द गर है।
ए।
अब यहाँबाट अब निस्किन्छौँ। एकदमै चिसो छ, रातिको 3 बजिरहेको छ, 3:30 बजिरहेको छ।
उकालो उकालो चढ्नु छ। सनराइज हुनुभन्दा पहिले पुग्नुपर्छ माथि हामी। आम एङ्ग्री। ल गाइस, हामी हिँडिसकेको छौँ।
के देखा छ?
अँ, देखिरहेको छ पुरै।
ल भने
तिमी एकदम छर्लङ्गै देखेछौ। हाम्रो किसान ब्रो विमल कस्तो लागिरहेछ अहिले?
उस्तै छ।
1 degree -1 2 degree सेल्सियसमा हिँडिरहेको छौँ।
2 डिग्री।
-2 डिग्री सेल्सियसमा जाडो भइरहेछ एकदम। अब हामी यहाँ गेट छ एउटा, यहाँबाट उक्लेर वरि
पसिना नि जमेको इन्टरनल ब्लिडिङ भयो जस्तो भयो।
यहाँ एउटा लाइट देखिरहेको होला अलिअलि, त्यहाँ माथि जाने हो। माथि चाहिँ 2-3 घन्टा लाग्छ जान। ठिक छ, यहाँ गेट देखिरहेको होला अलिअलि। जाम सुस्त हो, त्यहाँ गेटमा बसौँ। अब हाम्रो जर्नी सुरु भइसक्यो। अब सास लेक अफ अक्सिजन भयो जस्तो भइरहेको छ यार। रेस्ट गर्दा गर्दै जाने, छिटै निस्किन्छौँ, केही छैन। यहाँ गेटबाट जाने हो, बाटो यही हो। जय भोलेनाथ। यस्तो त छ बाटो। ल गाइस, यस्तो बाटो छ। यस्तो राति 3:30 बजे हिँडिरहेको छौँ। यस्तो विकट अवस्था छ। ठिक छ, सुस्त सुस्त हिँडिरहेको छु। अब विमल लौरो चाहिन्छ? हँ? ल लौरो पकड, लिएर सजिलो हुन्छ क्या।
लौरो झन् गह्रौँ लाग्छ क्या।
ठिक छ यस्तो मेरोमा हुन्छ बाटो यही हो। रातिको 3:30 4 कहाँ जान्छ कहाँ मात्रै यस्तो छ। विमल कस्तो लागिरहेछ? किसान के भयो?
ठिकै छ अहिलेसम्म।
ठिक छ, प्लेन आयो बाटो एकैछिन जङ्गलै जङ्गल। भूत आयो भने राति नै गाह्रो भइसकेको थियो। सफोकेसनले हो कि केले हो?
कति बज्यो? 6 बजे।
हँ के पुग्न 5 बजे पुगिन्छ, 3:30 बजिरहेछ।
3:30 हुनै
लाग्दैन हिजो त्यही भनेर। ओर त्यहाँ मान्छे
के
मुख देखाउ। यस, क्या हुआ? फ्ल्यास लाइट यसमा होइन क्या, मुखमा हान्ने।
यो मान्छे हो।
क्या हुआ, मजा आया?
क्या हुआ?
बस चार कदम।
कैसा लग रहा है?
मलाई केही छैन क्या, अझै
तिमीलाई केही छैन, तिमीलाई केही छैन, त्यही हो त भनेको के
पनि अगाडि हिँड्न सक्छु।
गाइस यसो रोकेका छौँ
यो मोबाइल चलाउनु
थाकेर।
हेलमेट ल्याउनु।
हेलमेट लाउनु पर्ने रहेछ ठ्याक्क भुल्यो।
ए
अनि यो पनि छ। कस्तो लागिरहेछ?
Feeling hot.
कति किलोमिटर रहेछ?
I think 1, 1.2.
ठिक छ,
हेर्नु बढ्यो त, हेरौँ अब के हुन्छ।
ल let's go guys, अझै बाँकी नै छ।
ल ल जाउँ। स्टार्ट। टक्क टक्क।
यस्तो छ अवस्था। तारा एकदम क्लियर देखिरहेछ, क्लियर स्काई। अझै हामीलाई धेरै माथि जानु छ, यहाँ पुग्नु त अझै 1.5 घन्टा जति लाग्छ, धेरै टाढा हो यो। थाकेर यस्तो भएछ, साथीलाई सन्चो नभए नभए जस्तो छ। अझै हिँड्न बाँकी नै छ, यति हिँड्न छ। यो बाटो यस्तो फेरि।
वाइफाई देखाउँछु, वाइफाई चल्दैन। मैले पाउँदैन बाँकी छ। फाइनली हामी पुगिसक्नु लागेको छौँ। यहाँ पनि गेट रहेछ यस्तो।
सो फाइनली
पुग्यो here. के हो भाइ, तिम्रो अवस्था त ठिक लागिरहेको छैन। सिधा सिधा माथि। थाहा जय माता। Finally. ए आमा। यस्तो छ। ओ सिट, यस्तो भ्यू रहेछ गाइस, यस्तो भ्यू आएको। Oh my God, हेर्न सकिन्छ भ्युज। ल गाइस, फाइनली हामी पुगेको छ। यही हो आमागिरी, यही हो। ग्लोभ्स लगाएर हातै काम गर्न चिसो भयो बढी। ए सनराइज हुनु बाँकी नै छ अझै, 10 मिनट पछि हुन्छ अझै। ए यहाँ हिमाल छ, देख्न सकिन्छ। यो भ्यू पोइन्ट। यो हाम्रो साथीहरू, हाम्रो अभि ब्रो, अभि ब्रो कस्तो लागिरहेको छ?
के हेर्न आएको त्यो हेरौँ। उता हो।
ल Bimal, how you feel bro?
ठिकै छ।
ठिकै छ। हार्ट पेन, हार्ट भइरहेछ।
भइरहेछ।
ए गाह्रै छ त। ल अहिले भ्यूहरू हेर्दै गरौँ ल। ल गाइस, यस्तो भ्यू छ। केमा घाँसै रहेछ यहाँ। यस्तो छ ठाउँ। हामी अलि हिमालको नजिक नजिक जाउँ। यो मन्दिर हामीले हेर्छौँ जुन सबै ठाउँमा भिडियो फोटोमा। यस्तो भ्यू भइरहेछ अहिले, घाम उदाउनु बाँकी छ। विमल, शिवबाडी आए जस्तो लाखा।
तर हाइट त एउटै एउटै रहेछ।
कहाँ हाइट एउटै?
शिवगढी साँच्चै यहाँदेखि हिमाल देखिने मात्रै हो।
थ्यात्तेरिका।
उचाइ त्यहाँ गएपछि
हिमाली नजिकै हो। गाइस, हामी पुग्यो। फाइनली हाम्रो ट्रेक कम्प्लिट भयो, डेस्टिनेसनमा पुग्यो।
ल भ्याइयो भ्लग।
ब्लग भ्याइएको छैन।
ल अब स्टार्ट हुँदैछ।
ल अब सनसाइन हुन्छ। के भन्नु छ तिमीलाई?
पूर्व यता रहेछ है।
के होइन, गर्मी लाग्यो, चिसो लाग्यो।
ए गर्मी लागिरहेको, गर्मी लागिरहेको छ।
गर्मी लाग्यो, साह्रै गर्मी लाग्यो।
साह्रै गर्मी लाग्यो।
नाक छोप यार, नाक छोप ल भन्दैछु।
ल ल है, घाम निस्क्यो, घाम निस्क्यो, घाम निस्क्यो। रेड लाइट बल्यो। हिमालहरू यहाँ छ।
बिस्तारै बिस्तारै खुल्दैछ मौसमहरू।
यहाँ हिमालहरू देख्न स्टार्ट भइसक्यो। ल गाइस, सनराइज हुँदैछ सुस्त सुस्त। यी हाम्रा दिग्गजहरू, आमागिरीको मन्दिर यही हो। हामी यहीँ आउँछौँ पूजा सुजा गर्न।
धार्मिक स्थल जस्तै हो। It's me. गाई टाढो छ, टुटु टुटु हिँड्नुपर्छ। सनराइज अब हुन थाल्यो। यस्तो छ भ्युज। ठिक छ, हिमालयहरू देखिन थालिसक्यो। अब रमाइलो छ, हेर्न सकिन्छ, यस्तो छ। सनराइज भइसक्यो। जाडो पनि रहेछ नि त। विमल भाइको हात त यही भएर भन्छौँ कि गर्नुहुन्न। यहाँ हिमालहरू यस्तो दामी छ। तेरिका। यही हो आमाहिँग्री।
1 2 3 गयो ल।
ल गाइस, यस्तो भ्युज अब लास्ट लास्टतिर छ। अब भ्युज स्युज भयो, फोटो सोटो भइसक्यो, जाडो नि भइसक्यो। यहाँ हाम्रो हात त जमिसक्यो, पन्जा लगाऊ, पन्जा लगाऊ। हात त आमाहिँग्री।
यस्तो मोटोको भित्रको चम्चा जस्तो भयो।
अँ थेत्तेरिका। जय भोलेनाथ। ल आमाहिँग्री, यहीँसम्म तल जान्छौँ एकैछिनमा। अहिले म देखाउँछु अलिअलि। तल गएर नास्ता सास्ता खाएर निस्किनु पर्ला। बाई गाइस, जाडो चाहिँ भयो छ। यही हो गाइस, फाइनल्ली हाम्रो सकिसकेको छ ट्रेक। अब हामी जाने। ल गाइस, हाम्रो ट्रेक सकिसकेको छ। ल फाइनल्ली हाम्रो ट्रेक सकिसकेको छ। लाउ।